यस माहौललाई हामी यहाँ प्रत्यक्ष हेराइराखेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यो आज
जस्तो कि हामीले अब इच्छा गरेको जुन कुरा हामी माग्छौँ सूर्यदेवसँग।
सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार। म सुरेन कुमार। दर्शकवृन्द, अहिले हेर्न सक्नुहुन्छ हामी रामघरी पोखरीमा छौँ, जहाँ तपाईँ छठ व्रतीहरू आज पानीमा उदाउँदो सूर्यलाई अर्घ दिनको लागि यहाँ पानीमा उभिराख्नु भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ आजको यस माहौललाई हामी यहाँ प्रत्यक्ष हेराइराखेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यो आज तपाईँको कार्तिक मासको सप्तमी तिथि अर्थात् छठ पर्वको अन्तिम दिन यहाँ अस्ताउँदो सूर्यलाई अर्घ दिनको लागि सम्पूर्ण व्रताली महिलाहरू, दाजुभाइ, दिदी बहिनी सबै परिवार मिली यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ उदाउँदो सूर्यलाई अर्घ दिनको लागि यहाँ पानीमा लगभग 3 बजे रातिदेखि नै उभिराख्नु भएको छ र अब केही छिनमा सूर्य उदाउँदै हुन्छ र त्यसपछि अर्घ दिएर आजको अर्थात् यस वर्षको छठ पर्व सम्पन्न हुनेछ। र दर्शकवृन्द, हामी यस रामघरी पोखरीको प्रत्यक्ष प्रसारण तपाईँलाई हेरिराख्नु भएको छौँ र यो तपाईँको लगभग 200 वर्ष पुरानो पोखरी हो र यहाँ त्यति बेला जब कि तपाईँको एउटा दुईटा मात्रै यहाँ छठ व्रतीहरू व्रत गर्दै हुनुहुन्थ्यो र आज तपाईँ हेर्न सक्नुहुन्छ यहाँ लगभग दर्जनौँको सङ्ख्यामा यस पोखरीमा र जबकि यो टोलभरिमा नै 3-4 ठाउँमा पनि यस्तै किसिमको भिडहरू हेर्न सक्नुहुन्छ र पनि यो पोखरीमा तपाईँ आज लगभग दर्जनौँ व्रतालुहरूको यहाँ छठ घाट बनाइएको छ र फ्यामिली सहित गाउँवासी सहित यहाँ तपाईँको अर्घ दिनको लागि उपस्थित छन्। अब दर्शकवृन्द, केही छिनमै सूर्य उदाउँछन् र अन्तिम अर्घ दिएर आजको यस छठ पर्वको समापन हुनेछ।
मेरो नाम जागेश्वर प्रसाद मण्डल हो। मेरो घर रङ्गेली वार्ड नम्बर 5 कामगाछी।
आज यो छठ पर्वको अन्तिम दिन तपाईँ यहाँ पानीमा उभिएर उदाउँदो सूर्यलाई जुन अर्घ दिनको लागि यहाँ उभिराख्नु भएको छ, तपाईँ कस्तो अनुभूति गर्नुभएको छ?
धेरै राम्रो अनुभूति छ हामीलाई। जस्तो कि यो धेरै दिनदेखि चलिआएको यो पर्व हो, महान छठ पर्व भनेपछि हामीहरू मानिरहेका छौँ। यो आस्थाको एउटा पर्व हो। जस्तो कि हामीले अब इच्छा गरेको जुन कुरा हामी माग्छौँ सूर्यदेवसँग त्यो पूर्ण हुन्छ भनेर हामीले यो पर्व गर्छौँ।
अनि यो छठी मैयाप्रति तपाईँको कस्तो धारणा रहेको छ?
धारणा ठिक छ, यो धेरै दिनदेखि चलिआएको छ, सबैले मानिरहेको छ। यो छठी मैयामा हामीले देखेको, सुनेको, बुझेको धेरै शक्ति छन्, जुन कि जसले जे मागेको छ त्यो पुरा पनि हुन्छ। त्यही भएर यसमा हामीले धेरै आश गरेको छौँ।
जस्तो कि दर्शकवृन्द, अहिले सूर्य उदाइसक्नु भएको छ र तपाईँ हेर्न सक्नुहुन्छ अर्घ दिने सम्पूर्ण व्रतालुहरू अब समापनतर्फ लागेका छन्। अब समापन लगभग भइसकेको हामी बुझ्न सक्छौँ, किनकि आज छठ पर्वको अन्तिम दिन जुन उदाउँदो सूर्यलाई अर्घ दिएर यो हाम्रो छठ पर्व समापन हुन्छ, त्यो विधि यहाँ सूर्य उदयको दर्शन गरिसकेपछि अर्घ दिएर सम्पूर्ण व्रतालुहरू यहाँ पानीबाट निस्केका छन् र कोही नुहाइराख्नु भएको छ। मतलब कि आजको यो छठ पर्व अब समापन भएको हामी बुझ्न सक्छौँ। हाम्रो यो आस्थाको पर्व छठ पर्व 4 दिनको यो छठ पर्व हो। आज यो उदाउँदो सूर्यलाई अर्घ दिएर समापन भएको हामी देखिरहेका छौँ र यहाँ सम्पूर्ण व्रतालुहरू अर्घ दिएर अब आफ्नो घरतर्फ लाग्नेछन्। हस्त दर्शकवृन्द, यिनै जानकारीको साथ हामी यस भिडियोबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद।